दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, यति बेला नेपाली जनताहरूको यो जनसरकारले भ्रष्टाचारीहरूको सातो लिएको छ। दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट छ। लाखौं र हजारौं जनता मार्न बाध्य पार्ने केपी शर्मा ओलीले 5 मिनेट ढिला भएको भए मार्ने नै थिए भन्दै केपी शर्मा ओलीले आफ्नो दुखेसो पोखेका छन्। तर यता 74-75 जनाको मृत्यु भयो। उनीप्रति दर्शक महानुभावहरू, उनको हेराइ र दृष्टिकोण कस्तो छ त, उनीहरूको इज्जत के छ त, यसबारे विशेष रिपोर्ट छ। ममाथि प्रहारको निशाना केन्द्रित गरियो भन्दै मेरो अपराध के हो भन्दै केपी शर्मा ओलीले गरे प्रश्न, यसबारे पनि विशेष रिपोर्ट छ। शिक्षा मन्त्री पुनको चेतावनी, शिक्षकको तलब आइतबारसम्म नदिए प्राध्यापकलाई कारबाही गर्दछु। धनकुटाको सहरी प्रकरणदेखि नक्कली भुटानी शरणार्थी प्रकरणका फाइल अब बिउतिएलान् त, काण्डै काण्डमा मुछिएका नेताहरूको हालत के होला, यसबारे विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, मेयर हर्क साम्पाङको तुफानी कमब्याक, प्रधानमन्त्रीको राजीनामा माग, कुलमानको विरोध आखिर किन गरिरहेका छन् त, यिनी कोबाट परिचालित छन्, यसबारे पनि विशेष रिपोर्ट छ। शीतल निवासमा नेकपा एमालेका नेताहरूको 2 घण्टा राष्ट्रपतिलाई धम्काएर घुमाउरो सेटिङ गर्ने कोसिस लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, 5 मिनेट ढिला भएको भए मार्ने नै थिए भन्दै केपी शर्मा ओलीले आफ्नो ज्यानको बचाउ गरेर सफल भएको प्रति खुसी व्यक्त गरेका छन्। सेक्युरिटीले हामी पनि केही गर्न सक्दैनौँ भनेको भन्दै केपी शर्मा ओली झन्डै भक्कानिएका हुन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गत भदौ 24 गते 5 मिनेट मात्रै बालुवाटारबाट निस्कन ढिला भएको भए आफूलाई मार्ने योजना रहेको दावी ओलीले गरेका छन्। भक्तपुरको गुड्डुमा डेरा गरी बस्न थालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालका अध्यक्ष पासाङ शेर्पा सहितको समूहसँगको भेटमा आफूलाई मार्ने र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई घाइते बनाउने योजना रहेको सुनाएका छन्। यसपटक 5 मिनेट ढिला भएको भए मार्ने नै थिए। शेरबहादुर देउवाज्यूलाई घाइते बनाउने र मलाई मार्ने खालकै योजना थियो। उनले भने हठात सत्ता नै पल्टाउने घटना भएकाले आफूले तयारी नै गर्न नपाएको ओलीको भनाइ छ। मैले अब आफ्नो तयारी पनि गर्न पाइनँ उनले भने। उनले सुरक्षामाथि केही भरोसा न त भएको तर प्रदर्शन चर्किँदै गएपछि सुरक्षा संयन्त्रले पनि केही गर्न सक्दिन भनेको बताएका छन्। सेक्युरिटीमाथि मलाई अलिकति भरोसा भयो। सेक्युरिटीले हामी केही पनि गर्न सक्दैनौँ, केही पनि गर्दैनौँ भन्यो। उनले पासाङ शेर्पा सहितको समूहसँग भेटमा भने। अन्तिममा नेपाली सेनाले भगाइसम्म दिएको उनले बताएका छन्। उनले गत भदौ 24 गते दिउँसो 2 बजे राजीनामा दिएका थिए। त्यस लगत्तै उनलाई नेपाली सेनाले हेलिकप्टर मार्फत उद्धार गरी शिवपुरी पुर्याएको थियो। हरकत कालो करतुत। दर्शक महानुभावहरू, भ्रष्टाचारी र हत्यारा ओलीले आफ्नो ज्यानको प्रवाह गरेको देखिएको छ। तर यति लाखौं नेपाली जनताहरूका छोराहरूको ज्यान दर्शक महानुभावहरू उनलाई केही प्रभाव छैन। एउटा बोली उनको बोलीमा मात्रै देखिन्छ कि उनी दर्शक महानुभावहरू कति स्वार्थी र कति नालायक छन् भन्ने भनेर यति बेला सामाजिक सञ्जालमा द्वन्द्वकारी भनेर ओलीलाई सम्बोधन गर्नेको भिड लागेको छ। अन्तिममा सेनाले भगाइदियो, त्यहाँबाट निकालियो, एकछिनमा 5 मिनटभित्र हामी हिँड्यौँ उनले भने। यस्तो परिघटना भएकाले मनोबल नबनाउन उनले कार्यकर्तालाई आग्रह गरेका छन्। कमजोर मनोबल बनाएर यसका विरुद्ध हामीले केही पनि गर्न सक्दैनौँ। यस षड्यन्त्रबाट देशलाई जोगाउन चाहिँ उच्च मनोबल गर्ने पर्दछ, केपी शर्मा ओलीले बताए। उनले देश जलाउने अपराधी घटना भएको बताउँदै अब यस प्रकारको देशै जलाउने खालका अपराधी घटनाहरू यो त महाअपराधिक घटना हो यो उनले भने। नेकपा एमाले यस्ता घटना अब हुन नदिने केपी शर्मा ओलीले बताएका छन्। उनले दर्शक महानुभावहरू सार्वजनिक भएकै दिन काठमाडौँका मेयर बालेन्द्र शाहलाई गाली समेत गरेका छन् र उनकै योजना भएको समेत घुमाउरो पारामा सुनाएका हुन्। यता हामी एमाले हुँदाहुँदै अब कुनै पनि हालतमा हुन दिँदैनौँ, एमाले हुँदाहुँदै सिंहदरबार जलाउने उनले रिसले भने। यसपटक एमालेको कमजोरी भएको देशका सम्पत्तिको रक्षा गर्न चुकेको विश्लेषण सुनाएका छन्। यसपटक हाम्रो अलिकति कमजोरी भयो, यस प्रकारको हुन्छ भन्ने हाम्रो कल्पना भएन, हदसम्म देश जलाउँछन् भन्ने खालको त्यस्तो लागेको थिएन, केपी शर्मा ओलीले बताएका छन्। देशद्रोही अपराधी तत्त्वहरू विभिन्न ठाउँमा पद ओहदामा रहेको भन्दै उनले टिप्पणी समेत गरेका छन्।
देशद्रोही अपराधी तत्त्वहरू विभिन्न ठाउँ ठाउँमा पनि पुगेको रहेछन्, पद ओहदामा पनि पुगेका रहेछन्, छन्न तत्त्वभित्र पसेका रहेछन्, तर वास्तवमा देशलाई माया नै नगर्ने तत्त्व शेर पल्टेर बसेका रहेछन्। यसपटक हामीले देख्यौँ त्यस्ता तत्त्व हामीले चिनेका छौँ, त्यस्ता तत्त्वलाई बिस्तारै नियन्त्रण गर्दै लगिने केपी शर्मा ओलीले अझै पनि बताएको छ। दर्शक महानुभावहरू, भ्रष्टाचारी अपराधी केपी शर्मा ओली नालायक र कलङ्क आतङ्ककारी बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ भनेर दर्शक महानुभावहरू यति बेला सामाजिक सञ्जालमा गाली गर्नेको लहरको लागेको छ। यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। यता ममाथि प्रहारको निशाना केन्द्रित गरिएको मेरो अपराध के हो भनेर उनले बताइराखेका छन्। यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, अब धनराज गुरुङको सहकारी प्रकरणदेखि नक्कली भुटानी शरणार्थी काण्ड प्रकरणका फाइल बिउतिएलान् भन्ने प्रश्न उठेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले भन्छन्, राजनीतिक कनेक्सनमा रोकिएका अनुसन्धान ब्रेकथ्रु हुन्छ। गृहमन्त्री ओमप्रकाश अर्यालले हाई प्रोफाइल जोडिएका कतिपय अपराधको पुनः अनुसन्धान हुने सङ्केत गरेका हुन्। शुक्रबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी पुगेर ब्रिफिङ लिँदै राजनीतिक कनेक्सनका आधारमा सुशासनमा भएको अवरोध खुलाइएको उनले बताएका छन्। विगतमा राजनीतिक कनेक्सनकै आधारमा सुशासन अवरोध आउँदा युवाहरूको विद्रोह भएकाले अहिलेको सरकारले त्यस्ता अवरोध हटाएर अनुसन्धान गर्ने उनको भनाइ छ। यसैबीच दर्शक महानुभावहरू, राजनीतिक कनेक्सनका आधारमा विगतमा सुशासनमा जसरी अवरोध आयो, कतिपय वित्तीय तथा आर्थिक अपराध अनुसन्धानमा अवरोध आइरहेको थियो, त्यो अवरोध अब फुकाउनु पर्छ भन्ने मेरो अपेक्षा छ। सोही अनुसार मैले निर्देशन दिएको छु। सीआईबीका प्रहरीलाई निर्देशनपछि उनले पत्रकारहरूसँग भने, अनुसन्धान गर्ने निकायले आफ्नो व्यावसायिकता प्रदर्शन गरेर कामलाई अगाडि बढाउनु पर्ने, रोकिएका कुनै विषयवस्तु छन् भने त्यसलाई तुरन्त अगाडि बढाउन उनले सीआईबीलाई निर्देशन दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरेका एआईजी मनोज केसीलाई सीआईबीमा ल्याएपछि त्यो प्रकरणको फाइल फेरि खुल्छ भन्ने पत्रकारको जिज्ञासामा गृहमन्त्री अर्यालले रोकिएका सबै फाइलको ब्रेकथ्रु हुने जवाब दिएका छन्। यहाँ धेरै विषयवस्तुहरू छन्, एउटा विषयमा मात्र मैले निर्देशन दिने र अपेक्षा राख्ने हुँदैन। सुशासनका लागि एउटा विषयलाई मात्र ध्यान दिएर हुँदैन, समग्र विषयमा ध्यान दिनुपर्छ। रोकिएका सबै फाइलको ब्रेकथ्रु हुन्छ। उनले भने, तपाईँले जे देख्नु भएको छ विगतमा पोलिटिकल कलेक्सनका आधारमा जे कुरा रोकिएको थियो अब त्यो सबै खुल्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, सत्ताको आडमा दबाइएका हाई प्रोफाइल हेर्ने हो भने हाल गैर राजनीतिक सरकार बनेसँगै विगतमा राजनीतिक दबावका आधारमा तोडमोड गरिएका अनुसन्धानको पनि फाइल बिउताउने सम्भावना रहेको प्रहरी स्रोतले बताएको छ। यसका लागि गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरीलाई दाबीसहित दबाव रहित भएर अनुसन्धान गर्न सकिने बताइएको हो। विगतमा सत्ता निकटहरूलाई छानी छानी उन्मुक्ति दिएको थियो। दर्शकबिन, 2081 13 असारमा नक्कली भुटानी शरणार्थी प्रकरणमा मुख्य बिचौला पक्राउ परेसँगै प्रहरीले राजनीतिक नेतृत्वलाई पनि छानबिनको दायरामा ल्याउने प्रयास गरेको थियो। त्यही बेला सरकार ढलेसँगै सो प्रकरणको अनुसन्धान रोकिएको हो भने दर्शक महानुभावहरू, झाको सामान्य बयान लिएर मुद्दा चलाइएको थियो। त्यस्तै काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई सहकारी ठगी मुद्दामा उन्मुक्ति दिएको फाइल पनि सीआईबीमा छ। दर्शक महानुभावहरू, यता बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा हिनामिना प्रकरणमा पनि मुद्दा नचल्ने निर्णय गरेर मिलाइएको थियो। जग्गा फिर्ता दिएकै आधारमा सत्ताको दबावमा अपराधबाट उन्मुक्ति दिएको थियो। तत्कालीन बाल मन्दिरको सम्पत्ति ठगी तथा हिनामिना सम्बन्धी विषयमा पनि सुरुमा मुद्दा नचलाउने निर्णय भएकोमा पछि सामान्य बनाएर मात्र लिएर बयान लिएर मात्र आरोपी पक्षलाई नै सहज हुने गरी मुद्दा चलाइएको थियो। सत्ताको आडमा अर्को दबाइएको अर्को घटना एमालेकै लुम्बिनी प्रदेश सांसद रेखा शर्मा विरुद्धको जाहेरी हो। एक बालिकालाई घरेलु कामदारको रूपमा राखेर यातना दिएको घटनामा दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहले नै यसमा अग्रपङ्क्तिमा अगाडि बढेका थिए। त्यस्तै कोशी प्रदेशका एमाले सांसद लीला वल्लभ अधिकारी। दर्शक महानुभावहरू, गत वर्षको असोजमा मानव तस्करीको आरोपमा पक्राउ परेका जापानमा मानव तस्करीमा स्वघाएको आरोपमा उनी त्यसबेला पक्राउ परेकामा पछि सत्ताकै आडमा उनलाई मुद्दा नचलाउन निर्णय गरी छाडिएको थियो। मानव तस्करी गर्न समूहको योजना अनुसार उनी जापान गएका थिए। त्यसबेला उनी कोशी प्रदेशको आन्तरिक मामिला मन्त्री थिए र उनीसँगै अन्य व्यक्तिलाई पनि जापान पठाएर मानव तस्करी गर्ने प्रयास भएकोमा अध्यागमनले फर्काइएपछि घटना बाहिर आएको थियो। दर्शक महानुभावहरू, छर्लङ्ग यी बाहिर देखिने घटनाहरू हुन्, तर यति अपराध गरेका छन् कि देशका नेताहरूले दर्शक महानुभावहरू त्यो कुरा गरी साध्यै छैन र लायक छैन। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यी सबै घटनाका फाइलहरू खुल्लान् त प्रतिक्रिया दिनुहोला।
दर्शक नेता शिक्षा मन्त्री पुनले चेतावनी दिँदै शिक्षकको तलब आइतबारसम्म नदिए प्राध्यापकलाई कारवाही गर्छु भनेका छन्। शिक्षा विज्ञान तथा प्राविधि मन्त्री महावीर पुनले आइतबार असोज 12 गतेसम्म शिक्षकहरूलाई तलब नदिने विद्यालयका प्राध्यापकहरूलाई कारवाही गर्ने चेतावनी दिएका छन्। मन्त्री पुनले शनिबार बिहान सामाजिक सञ्जालमा लेख्दै दशैं तिहारका बेला तलब निकासा नभएको भन्दै शिक्षकहरूबाट व्यापक गुनासो आइरहेकाले आइतबारसम्म उपलब्ध गराउन निर्देशन दिएका हुन्। शिक्षा मन्त्रालयबाट तलब पहिले नै विद्यालयहरूमा पठाइसकेको जानकारी दिँदै आइतबारसम्म शिक्षकहरूलाई पारिश्रमिक उपलब्ध नगराए सम्बन्धित प्राध्यापकलाई नियमअनुसार कारवाही गरिने मन्त्री पुनले बताएका छन्। उनले भनेका छन्, तलब नखुवाउने प्रहरूलाई सूचना। दशैं तिहारको अवसरमा विद्यालय व्यवस्थापन समितिले र प्राध्यापकहरूले तलब निकासा गरिदिएन भनेर धेरै गुनासो आएको छ। शिक्षा मन्त्रालयबाट तलब पहिले नै विद्यालयहरूमा पठाइसकेको छ। भोलिसम्ममा कुनै नाजायज र अन्यायपूर्ण तरिकाले तलब नपाएको शिक्षकहरूको तलब निकासा नगरेमा त्यस्ता विद्यालयका प्राध्यापकहरूलाई नियमअनुसार कडा कारवाही गरिने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला।